बसिरहनुभएका सम्पूर्णलाई स्वतन्त्र दिवसको शुभ उपलक्ष्यमा हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। विशेष गरी आज बिजनबारी खेल मैदान स्थितमा यहाँका आयोजक समितिले स्पेसली उम्मिद द्वारा आयोजन गरिएको यस स्वतन्त्र दिवस समारोहमा फ्रेस एयर भ्याली होमस्टे वेलफेयर एसोसिएसनका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा हामी पनि आएर यहाँ आजको रङ्गारङ्ग कार्यक्रम जुन झाँकीहरू लिएर विभिन्न विद्यालयहरूबाट प्रदर्शनीको निम्ति आउनुभएको थियो, उहाँहरू र आउने दर्शकवृन्दहरूको निम्ति हामी पनि सेवा पुर्याउनको निम्ति यहाँ आएका छौँ। आउँदो समयमा है यो नयाँ सरकारले हाम्रो क्षेत्रको जुन चाहिँ एग्रो एडभेन्चर टुरिज्ममाथि पनि फोकस गरेर मध्यनजर राख्दै हाम्रो क्षेत्रलाई पनि टुरिज्ममाथि प्रमोसन गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। किनकि अब स्वतन्त्र भएको 80औँ वर्ष पुगिसक्दाखेरि पनि हाम्रो क्षेत्रमा कतिवटा कुराहरू त्यतिकै पेन्डिङ रहिरहेकोले गर्दा आउँदो समयमा हामीले सरकारसँग ठुलो अपेक्षा राखेका छौँ कि एग्रो टुरिज्ममाथि पनि धेरै बेसी ध्यान दिएर प्रमोसन गरिदिएदेखि हाम्रो क्षेत्रमा कृषि तथा पर्यटन फस्टाएर जाने थियो र बाहिरबाट आएका टुरिस्टहरूलाई सेवा पुर्याएर पनि हाम्रो क्षेत्रमा स्वावलम्बित हुने एउटा मौका पाउने थियौँ भन्ने हामीलाई लागेको छ।
आज जुन तपाईँहरूले योगदान दिनुहुन्छ, के सोच?
स्पेसली अब हाम्रो क्षेत्रीय स्थानहरूमा है बाहिरबाट आएका जति पनि मानिसहरू छन्, यो झाँकीलाई हेर्नको निम्ति, स्वतन्त्र दिवसलाई सेलिब्रेट गर्नको निम्ति आएका मानिसहरू छन्, उनीहरूलाई कुनै प्रकारको समस्या नहोस् है, खानुमा पिउनुमा यही विषय वस्तुहरूमाथि हामीले सेवा पुर्याउनु
आज तपाईँले सेवा गर्नुहुन्छ, सधैँ?
हामी विगतमा पनि गरिरहेका थियौँ, आज पनि गरिरहेका छौँ र फ्युचरमा पनि गर्नेछौँ। स्वतन्त्र दिवसको दिन मात्र नभएर अन्य समयमा पनि हामी प्लास्टिकमाथि प्लास्टिकलेस भिलेज बनाउनको निम्ति पनि काम गरिरहेका छौँ, वृक्षारोपणमाथि पनि काम गरिरहेका छौँ, पर्यावरणलाई राम्रो बनाएर यहाँको जैव विविधतालाई बढाएर लानको निम्ति पनि हामी कृषि पर्यटनमाथि नै हामी फोकस गरेर त्यहीमाथि नै हामी इभेन्ट गर्ने गरेका छौँ। यही मेसेज दिन चाहन्छु कि हाम्रो क्षेत्रलाई स्वच्छ परिवेशमा र स्वच्छ ढाँचामा ढाल्ने गरौँ र हाम्रो क्षेत्रमा कति सक्दो हुन्छ सरकारबाट आउने विकासहरूलाई पनि एप्लाई गरेर यहाँनिर हाम्रो क्षेत्रलाई अझै राम्रो बनाएर हाम्रो क्षेत्रको मानिसहरूलाई बाहिर दिल्ली, मुम्बई, कलकत्ता, चेन्नई मात्रै नभएर विदेशतिर पनि गएर काम गर्न नपरोस्, यहीँनिर स्वावलम्बित हुन सकुन् भन्ने मेसेज दिन्छु।
तपाईँको यो ग्रुपमा चाहिँ टोटल कतिजना?
हाम्रो क्षेत्रमा लगभग 32जना सदस्यहरूको समूह छ। 32वटा होमस्टे ओनरहरू हामीसँग जोडिएका छन् र अन्य समाजसेवकहरू पनि हामीसँग जोडिएर काम गरे। यो मात्र होइन कि हामीसँग होमस्टे ओनर मात्र छैन, कृषकहरू पनि छन् है, दुध उत्पादकहरू पनि छन्, जसले कृषि पर्यटनमाथिबाट फ्युचरमा गएर केही हाम्रो क्षेत्रलाई राम्रो हुन्छ भन्ने सोचेका छन्, उनीहरू पनि हामीसँग जोडिएका छन्। हामी कन्ट्याक्ट नम्बर भन्नुभन्दा पनि आउँदो समय हामी एउटा इभेन्ट राख्नेछौँ, त्यो समयमा हामी फेरि च्यानलमा।
मेरो नाम नवीन चन्द्र पौडेल हो। म कैँचलेबाट भन्छु, कैँचले बडारे बस्तीबाट। म यो संस्थाको एउटा सेक्युरिटी पद, सरी सेक्रेटरी पद सम्हालिरहेको। विशेष गरी हामीले टुरिज्म सेक्टरलाई नै लिएर है, टुरिज्म विषयमा पढाइ गरेर अगाडि बढेको हो। यहाँ मात्रै नभएर देशको विभिन्न क्षेत्रहरूमा गएर हामीले 17-18 साल सर्भिस पनि गरेर आयौँ, जब गरेर आयौँ है पब्लिक सेक्टरमा। र विशेष गरी चाहिँ यो बिजनबारी क्षेत्र, बिजनबारी ठुलो ब्लक हो, यसमा दार्जिलिङ पनि आदि पर्छ है। र यो क्षेत्रमा चाहिँ हामीले कसरी टुरिज्मलाई चाहिँ फस्टाउनु पर्ने हो, यहाँको जनतालाई चाहिँ टुरिज्ममा कसरी लिप्त बनाउनु पर्ने हो, टुरिज्म के हो, कसरी अगाडि बढ्दै जानुपर्ने हो भन्ने विषयमा चाहिँ हामी सचेत गराउँदै पहाडको टुरिज्ममा चाहिँ विकास गराउने पक्षमा छ। माध्यम चाहिँ अहिले हाम्रोबाट बाहिरबाट टुरिस्टहरू आउँछन् है। हाम्रो घुम्ने प्लेसेसहरू अब बिजनबारीमा जस्तै अहिले जामुनी छ, मेघेटारहरू छ, गरसिङ्गेहरूदेखि झेपी छ। यी क्षेत्रहरूमा चाहिँ सरकारले एकदमै मध्यनजर लगाएर सरकार समक्ष पनि अर्जी चढाइसकेका छौँ र सरकारले पनि हामीलाई आश्वासन दिइसक्नु भएको छ कि अब केही सालभित्रमा नै बिजनबारी क्षेत्र चाहिँ एकदमै विकसित भएर टुरिज्म सेक्टरलाई चाहिँ अझै ग्रोथ गराउने पक्षमा उहाँहरूले वचन दिइसक्नु भएको छ। म यही भन्न चाहन्छु कि दार्जिलिङ हाम्रो पहाड है, पहाडको मेन स्रोत भनेको नै tea and tourism and timber यो हो। र विशेष गरी हामीले टुरिज्मलाई चाहिँ मजाले फस्टाएर लान सक्यौँ भने म यही भन्न चाहन्छु कि जनताले पहाडको टुरिज्म क्षेत्रलाई चाहिँ हामीले अलिकति ध्यान आकर्षण गर्न सकौँ र पहाडको टुरिज्म चाहिँ हामीले राम्रोसँग फस्टाउन सकौँ। विश्वको प्रसिद्ध बनाउनु नै हाम्रो दार्जिलिङ हिल टुरिज्मले गर्दा हो। यसलाई हामीले इतिहासबाट नाम मेटिन नदिउँ, यथावत अगाडि बढाउँदैछौँ, ग्रोथ गर्दैछौँ।
अनि सफा राखौँ दार्जिलिङलाई है। दार्जिलिङलाई जताभावी मैला प्लास्टिकहरू युज गरेर जतासुकै नफ्याँकौँ, फोहोर दार्जिलिङ नबनाउँ, दार्जिलिङ एकदम सफा राखौँ। र जुन जुन टुरिस्ट स्पटहरू छ त्यसलाई पनि सरकारले ब्युटिफिकेसन गरेर कुनै पनि टुरिस्ट आउँदाखेरि बोर मानेर जानु नपरोस्, एकदमै आइसकेपछि यो स्पट चाहिँ राम्रो रहेछ भन्ने बुझोस्, यही सन्देश दिन चाहन्छु।